ठिकै छ, ठिकै भएन। अब सेट गर्दाखेरि त्यो टाइम ल्याप्सको त्यो उस पोइन्टपट्टि छोइएछ क्या, त्यही भएर किन यस्तो अर्की आउँछ भन्छु।
यो साउन्ड आउँदैन अहिले हामी बोलेको।
전방에 급커브 주의 구간입니다.
आउँछ।
안전에 유의하세요.
यही साउन्ड राख्ने हो भने
전방에 급커브 주의 구간입니다. 안전에 유의하세요.
यो यसको आवाजै फ्याँ छ।
स्वाहा गर्छ होइन। बन्द गरेर झ्याल खोले नि हुन्छ होइन। यो त धुलो पस्छ होला। बन्द गरेर झ्याल खोले नि हुन्छ, शीतलै हुन्छ।
होइन,
हो।
यो अहिलेको गर्मी त झ्याल खोलेर हुन्न होइन, खप्न सक्ने त हो नि त हो।
हो है।
त्यति खलखल्दै पसिना त हाम्रो तराई जस्तोतिर त आउँदैन
के हो त यसको अफ गर्दा स्क्रिन?
전방에 급커브 주의
होइन,
अँ।
구간입니다. 안전에 유의하세요.
त्यति साह्रो गर्मी त छैन नि त यहाँ। अहिले 33 डिग्री छ अहिले,
अँ। 38
35 पुगेको रहेछ, 35 रहेछ।
38, 39सम्म पुग्छ त होइन।
यता अझै बढी रहेछ, उता चाहिँ 33 थियो।
전방에 급커브 주의 구간입니다.
यता बढी हुने नै भयो नि जति तल भयो।
안전에 유의하세요.
जाडो पनि उता बढी जाडो हुन्छ नि अझै यताभन्दा।
전방에 급커브 주의 구간입니다. 안전에 유의하세요.
त जङ्गल होइन पुरै झाडी।
전방에 급커브 주의 구간입니다. 안전에 유의하세요. 전방에 급커브 주의 구간입니다. 안전에 유의하세요. 전방에 급커브 주의 구간입니다. 안전에 유의하세요. 전방에 과속 방지턱이 있습니다.
कतिको स्पिड यहाँ थाहै नै, के पनि भने
전방에 과속 방지턱이 있습니다.
मान्छे
खासै डर त होइन, पैसा काट्छ त्यही हो।
मान्छे बस्ने ठाउँ हो भने त्यही
अरबतिर जस्तो समात्ने भएको छ त्यो।
एक्सिडेन्ट हुनसक्छ भन्ने सम्भावना हो कि यो ठाउँमा। यस्तो लगाएको छ नि यो मान्छेको बस्ती भएको भएर।
त्यसलाई छिटो जानु। हाइवेमा जोडिने हुनाले यो हामी यतातिर जाने हो नि त, तर त्यो हाइवेको त्यो जोडिने ठाउँ यतातिर भएको हुनाले यतातिर पुऱ्याइएछ,
त्यति टाढो पुऱ्याउनु पर्ने नि।
उल्टो बाटो
전방에 급커브 주의 구간입니다.
त्यसो भए त उताबाट गएको माथिबाट पनि जोड्थ्यो होला नि।
안전에 유의하세요.
जोड्थ्यो, जोड्न जोडिन्थ्यो।
त्यसो भए उल्टो आयो।
त्यो हाइवे गयो भए पनि जोडिन्थ्यो, जोड्नु त माथि गयो।
अँ।
전방에 급커브 주의 구간입니다. 안전에 유의하세요.
पहिलोचोटि समुद्र आउँदाखेरि हाइवे जान्दै नजाने भयो, कुन बाटो, त्यो तलको बाटो आएको, त्यो छङ्जु हुँदै अनि त्यो उयस हेर्दै आएको होइन, कुन बाटो जान्थ्यो त्यो 36 नम्बरको बाटो जान्थ्यो कि नि यहाँ। अनि बिचमा आएको त 36 नम्बर बाटै हरायो कि, त्यो अलिकति उसबाट यतातिर गयो रहेछ त्यो बाटो।
1km 앞 회전교차로에서 1시 방향입니다.
म त डाइरेक्ट यतैतिर आएछु कि, धेरै यता थेचन, त्यो अर्को थेचन छ नि यतातिर, त्यो थेचनको बजार कटेर पनि यता आएको।
फेरि म्याप लगाएको त उतातिर त्यतिखेर त्यो 2 घन्टा लाग्ने बाटो 6 घन्टा लाग्यो। 6 घन्टा लागिरहेको। फेरि फर्केर गएर जाँदा
500m 앞 회전
ए।
फेरि फर्केर जाँदा यही यो यताको बाटो पठाएको थियो कि म्यापले, समुद्रको छेउ छेउ छेउको पठाएको।
교차로에서 1시 방향입니다. 300m 앞 회전 교차로에서 1시 방향입니다. 전방에 연속으로 과속 방지턱이 있습니다.
त्यो अलि अलि समुद्रतिर गएपछि अझै राम्रो छ ठाउँ होइन, निक्लिने बेलातिर।
잠시 후 회전 교차로에서 1시 방향입니다.
अचेल यो खै न बोदोको हरियो बोलो मान्छे उस हुने हुन्छ नि,
अँ।
त्यो बेला कट्नै हुन्न।
है।
नयाँ नियम बनाएको छ यहाँ। हरियो मान्छे हिँड्ने हरियो यस्तो उसको हरियो बत्ती बलिरहेको छ नि नकट्ने यस्तो, नत्र त्यति गए पनि हुन्थ्यो नि त पहिला।
उम्, उम्।
अब मान्छे धेरै एक्सिडेन्ट भएर होला नि, त्यही लागु गरेछ। जब मान्छे हिँड्ने त्यो हरियो बत्ती बल्छ त्यहाँ रोकिएर बस्नु।
ए। च्याप्प बस्नै पऱ्यो होइन, जाऊ त्यहीँ अड्केर बस्नु।
हिँड्ने त हिँड्छ त, कोहीलाई त कोहीलाई थाहै पनि छैन नि त। त्यो म उसमै आएको थियो आउनु त, उस यस्तो यस्तो भनेर आएको थियो, थाहा भयो भने पहिला जसरी हिँडेको त्यस्तै गर्छन्। तर गयो अलिकति सानो बजारमा त खासै केही हुन्न,
अँ।
खासै केही हुन्न भन्नाले हेर्दैन भनौँ न तिनीहरूको त। अब त्यो मेन त्यो सोल जस्तो होइन, ठुल्ठुलो
उम्,
전방에 급커브 주의 구간입니다.
बजारहरूमा क्यामेरा होला क्या, त्यो समातिहाल्छ।
안전에 유의하세요.
अँ। पुरै सोलर प्यानलहरू हालेछ त भुइँमा, चाइनाले जस्तै गरे उतातिर।
थुप्रो लगाएको छ नि प्यानल सोलरको।
यो बारीमा थियो क्या अघि थुप्रै, के गर्यो। अस्ति नै त रमाइलो जस्तो लागेको थियो, तर खासै त रमाइलो त रहेनछ नि।
전방에 급커브 주의 구간입니다. 안전에 유의하세요.
सुरुमा त समुद्र जाँदा पनि ए यस्तै त रहेछ नि जस्तो हुन्छ।
अँ।
पौडी खेल्ने अब केटाकेटीहरूले मजा मान्छ र
उम्,
전방에 연속으로 과속 방지턱이 있습니다.
लपमा परेका केटाकेटीहरू आउँछन् धेरै, जोडी जोडी
उम्।
परिवारको जोडी।
전방에 과속 방지턱이 있습니다.
केटा केटा त खोइ हुन त हुन्छ केटा केटा नि,
साथीहरू नै हुन्छ कि के त अब।
साथीहरू साथीहरू पनि हुन्छ।
전방에 급커브 주의 구간입니다. 안전에 유의하세요. 전방에 급커브 주의 구간입니다. 안전에 유의하세요. 1km 앞 고창 방면 좌회전입니다. 전방에 급커브 주의 구간입니다. 안전에 유의하세요.
खेतीपाती टन्नै छ होइन हरियो धान।
त्यही त सुरुमा आउँदा त है होइन धान रोप्ने मेसिन केही पनि छैन त नि, कसरी चामल चामल खायो होला कसरी
उम्,
खेतीपाती गर्ने ठाउँ त जति पनि रहेछ।
हरियो हरियो धान भरि।
रहेछ त्यो।
앞 우측 방면 좌회전입니다.
भुलेछ क्या अलिअलि।
500m 앞 시속 70km 과속 및 신호위반 단속에 주의하세요.
8, 9, 10, 11 महिनासम्म त सिद्ध्याइहाल्छ यिनीहरू।
잠시 후 좌회전입니다. 300m 앞 시속 70km 과속 및 신호위반 단속에 주의하세요.
माथि लतारिएको रहेछ ठुलो गाडी।
약 200m 앞 70km 신호위반 과속 단속 구간입니다.
कस्तो उल्टेको होइन,
500m 앞 선운산 IC 법성포 방면 오른쪽 도로입니다. 잠시 후 과속 및 신호위반 단속에 주의하세요.
फेरि घुम्न पर्ने भयो।
300m 앞 선운산 IC 법성포 방면 오른쪽 도로입니다.
के गरेछ?
यो देखायो बाटो देखायो यता जा भनेर।
ए।
전방에 급커브 주의 구간입니다.
यता यही बाटो रहेछ, यो बाटो रहेछ।
안전에 유의하세요. 잠시 후 오른쪽 도로입니다.
यस्तो भुल्यो भने त फेरि गएपछि फेरि कहाँ पुग्नुपर्छ फर्किनु।
भएको गयो होइन।
त्यस्तोमा त बरु नजिकै हुन्छ होइन, जुन खोसोक दह्रो छ नि, खोसोक दह्रोको बाटो बिरायो भने त गयो।
1km 앞 선운산 IC 방면 좌회전입니다.
अस्ति त्यही उसको आमालाई काम नभएर त्यहाँ